पार्टीको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पेश गरिसकेको प्रतिवेदनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री रहँदा अस्थिरता र अराजकतालाई मलजल गरेकै कारण वर्तमान गठबन्धन निर्माण गर्नु परेको स्पष्टीकरण दिइएको छ। तर सरकारले सेवा प्रवाहदेखि विकास निर्माणका काम अघि बढाउन नसकेको ओलीले स्वीकार गर्नुभएको छ। एमालेको केन्द्रीय समिति बैठकमा पनि पेश गरिने ओलीको प्रतिवेदनमा 6 महिनाको अवधिमा सरकारले गरेका काम उल्लेख गरिएको छ। आफ्नो नेतृत्वको सरकार गठन भएपछि राजनीतिक स्थायित्वको सन्देश गएको दावी गरिएको प्रतिवेदनमा साझा नीतिगत प्रतिबद्धता र सङ्कल्पबाट सरकार सञ्चालनमा सहजीकरणका लागि आवश्यक संरचनाको निर्माण भएको र अन्य कार्यदलले काम गरिरहेको भनिएको छ। संविधान कार्यान्वयनको समीक्षा र संशोधनका लागि अध्ययनको सुरुवात, विधेयक पारित गर्न समय तालिका निर्धारण, कानुनमा आवश्यक सुधार, औचित्य नभएका कानुन खारेज र सङ्घीयतासँग बाजिएका कानुनहरूको पहिचान र संशोधनको काम भइरहेको भन्दै सरकारको उपलब्धिका रूपमा व्याख्या गरिएको छ। प्रतिवेदनमा अर्थतन्त्र चलायमान हुने आधार तयार भएको दावी छ। तर विकास निर्माण गति शीर्षकमा ओलीले सरकारका अगाडि विकास निर्माण, सेवा प्रवाह लगायतका विषय चुनौतीका रूपमा रहेका भन्दै घुमाउरो भाषामा काम गर्न नसकेको स्वीकार गरिएको छ। तस्करी, भ्रष्टाचार र सरकारी रकम अपचलनलाई संरक्षण गर्दा समानान्तर अर्थतन्त्र चलायमान भएको, राजस्व अपेक्षित तरिकाले नउठेको, लगानी अपेक्षा गरिए अनुरूप नआएको भनिएको छ भने विकास निर्माणको समग्र इकोसिस्टममै ठूलो रूपान्तरण गर्नु आवश्यक देखिएको भनिएको छ। बाढी प्रभावितदेखि जाजरकोट र पश्चिम रुकुममा पुनर्निर्माण हुन नसकेको, महँगी बढेको, किसानहरूको बक्यौता रकम दिन नसकेको र निर्माण व्यवसायीहरूलाई भुक्तानी दिन नसकेको स्वीकारोक्ति अध्यक्ष ओलीको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन विधेयक पारित भएपछि आयोग गठनमा ढिलाइ भएको स्वीकार गरिएको छ। उता संयुक्त राष्ट्रसङ्घको 79औं महासभाको साइडलाइनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको भेट र चीन भ्रमणको क्रममा भएको बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर भएको विषयलाई महत्त्वका साथ राखिएको छ। यसले छिमेकीसँगको सम्बन्धलाई सुदृढ गर्न अर्थपूर्ण योगदान गरेको दावी समेत ओलीको छ। बीआरआईको विषयमा सत्तारूढ दलहरूका बीचको एकतालाई टुटाउने प्रयास असफल भएको राजनीतिक प्रतिवेदनमा उल्लेख गरिएको छ। सहकारी क्षेत्रमा देखिएको व्यथिति अन्त्यको प्रयास सरकारले गरेको भनिएको छ। राजनीतिक स्थिरताका लागि दुई ठूला दल मिलेको भनेका ओलीको प्रतिवेदनमा प्रतिपक्षी माओवादीलाई अराजकता फैलाउने, गैरजिम्मेवारी अभिव्यक्ति दिने र अस्थिरताको कारकका रूपमा चित्रण गरिएको छ। उसो त सामाजिक सञ्जाल, एआई र डिपफेक जस्ता प्रविधिको प्रयोगबाट सुनियोजित रूपमै एमालेका विरुद्ध भ्रम सिर्जना गर्ने र निराशा फैलाउने कार्य भइरहेको भन्दै त्यसका विरुद्ध लड्नुपर्ने प्रतिवेदनको निष्कर्ष छ। अराजकता र अस्थिरताका सम्भागहरूलाई एक ठाउँमा उभ्याउने र अराजकताको परीक्षण गर्न विभिन्न शक्ति केन्द्रहरूले प्रयत्नशील भएको उल्लेख गरिएको प्रतिवेदनमा भनिएको छ। शक्ति केन्द्र र पश्चगामी शक्तिहरूलाई खुसी पार्ने गरी गरिने अस्थिरताको कुनै पनि प्रयासलाई स्वीकार गरिँदैन। सहकारी ठगी प्रकरणमा सभापति पक्राउपछि रासोपाले गरिरहेको गतिविधि कानुन सम्मत र लोकतान्त्रिक नभएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। बेरोजगारी बढेको, युवाहरू बाहिरिने क्रम बढेको र पर्याप्त रोजगारी सिर्जना हुन नसकेको अवस्थालाई प्रतिवेदनले स्वीकार गरेको छ। बदलिँदो विश्व परिवेश, भूराजनीति र हाम्रो परराष्ट्र नीतिका विषयमा समेत चर्चा गरिएको प्रतिवेदनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विजयपछि परिवर्तन हुन सक्ने राजनीतिक परिस्थिति र त्यसले पार्ने असरबारे आशंका व्यक्त गरिएको छ। उता भारत र चीनका बीचमा भएको पछिल्लो सहमति दुई देशका बीचमा रहेको विवाद समाधानमा महत्त्वपूर्ण हुने अपेक्षा ओलीले प्रतिवेदनमा गर्नुभएको छ। स्थानीय तहको उपनिर्वाचनमा अन्य क्षेत्रको नतिजालाई सहज माने पनि किर्तिपुरमा अपेक्षित परिणाम हासिल नहुनु र सहरिया जनमतमा अपेक्षित आकर्षण नबढेको भन्दै सहरी क्षेत्रमा आकर्षण घट्दै गएको समेत स्वीकार गरिएको छ। उपनिर्वाचनको परिणामका बारेमा पनि माओवादीले भ्रम फैलाएको आरोप प्रतिवेदनमा लगाइएको छ।